आज हामी एउटा यस्तो अद्भुत ठाउँको कुरा गर्दैछौँ जुन हिमालयको काखमा छ, जहाँ आस्था र प्रकृति एक आपसमा घोलिएका छन्। हो, हामी मुक्तिनाथको यात्रामा छौँ। एउटा प्रश्नबाट सुरु गरौँ है त। के दुई फरक फरक धर्मले मुक्तिको एउटै बाटो हिँड्न सक्छन्? यो प्रश्नले नै साँच्चै भन्नुपर्दा हामीलाई मुक्तिनाथको रहस्यको गहिराईमा पुर्याउँछ। यो पवित्र स्थल कहाँ छ त? यो छ नेपालको मुस्ताङ जिल्लामा, त्यो पनि समुद्र सतहबाट करिब 3800 मिटरको उचाइमा। सोच्नुहोस् त, यति उचाइ, यो दुर्गमता र त्यहाँको त्यो अद्भुत प्राकृतिक सौन्दर्य। हो, यही कुराले त यसलाई झनै विशेष र रहस्यमय बनाएको छ नि।
ल, अब यसको पहिलो रहस्यतिर लागौं। आखिर मुक्तिनाथलाई किन मुक्तिको तीर्थ भनिन्छ? के छ यसमा त्यस्तो?
अब यो बुझ्नको लागि मोक्षको अर्थ जान्नु एकदमै जरुरी छ। हिन्दू दर्शनमा मोक्ष भनेको के हो भने यो जन्म र मृत्युको जुन चक्र छ नि, हो, त्यसबाट सधैँको लागि छुटकारा पाउनु हो। यो त एउटा परम आध्यात्मिक लक्ष्य हो।
अनि यही कारणले गर्दा हिन्दू धर्मावलम्बीहरू मुक्तिनाथलाई मुक्ति क्षेत्र मान्छन्, अर्थात् मुक्ति पाउने ठाउँ। यहाँ पुगेर दर्शन मात्र गर्यो भने पनि आध्यात्मिक स्वतन्त्रता मिल्छ भन्ने एउटा गहिरो विश्वास छ।
तर मुक्तिनाथको सबैभन्दा गजबको कुरा, सबैभन्दा अद्वितीय पक्ष के हो थाहा छ? त्यो हो यसको साझा पवित्रता। यहाँ दुई महान आस्थाको सङ्गम भएको छ।
सोच्नुहोस् त, एउटै पवित्र भूमि, तर दृष्टिकोण भने दुईवटा फरक फरक। यहाँ हिन्दू र बौद्ध दुवै धर्म मान्नेहरूले आआफ्नै आस्था र आआफ्ना पूजनीय व्यक्तित्वहरूलाई भेट्टाउँछन्। अब हिन्दू वैष्णव परम्पराको कुरा गर्दा यहाँ यसको स्थान एकदमै माथि छ। यहाँ भगवान विष्णुलाई मुक्तिनाथको रूपमा पूजा गरिन्छ, जसको अर्थ हो मुक्तिका स्वामी। अनि यो ठाउँ 108 दिव्य देशम, मतलब पवित्र विष्णु मन्दिरहरूमध्येकै एउटा महत्त्वपूर्ण स्थल पनि हो।
त्यस्तै बौद्ध धर्मावलम्बीहरूका लागि पनि यो ठाउँ उत्तिकै महत्त्वपूर्ण छ। उहाँहरू यसलाई छुमी ग्यात्सा भन्नुहुन्छ, जसको अर्थ हुन्छ 100 पानी। यो ठाउँ तिब्बती बौद्ध धर्मका एक प्रमुख गुरु, गुरु रिम्पोचेसँग जोडिएको छ। त्यसैले यसलाई करुणा र आध्यात्मिक सन्तुलनको केन्द्र मानिन्छ।
हो, यही सहअस्तित्वको भावनालाई एउटा कथनले एकदमै सुन्दर ढङ्गले बताउँछ। यो एउटा यस्तो दुर्लभ ठाउँ हो जहाँ दुई फरक आस्थाका अनुयायीहरू पूर्ण शान्ति र सम्मानका साथ एकै ठाउँमा प्रार्थना गर्छन्। कति अद्भुत कुरा!
ल, अब आध्यात्मिक सद्भावको कुरा त भयो, अब लागौं प्राकृतिक तत्त्वहरूको सद्भावतर्फ, किनभने मुक्तिनाथमा प्रकृति आफैमा एउटा चमत्कार जस्तै छ।
108, यो सङ्ख्या हिन्दू र बौद्ध दुवै धर्ममा यो सङ्ख्यालाई एकदमै पवित्र मानिन्छ, होइन त? तर मुक्तिनाथमा यसको के रहस्य लुकेको होला?
यहाँनिर 108वटा ढुङ्गे धाराहरू छन् लहरै। अनि एउटा विश्वास के छ भने यी धाराहरूको त्यो चिसो कञ्चन पानीमा स्नान गर्यो भने मानिसका विगतका सबै पाप पखालिन्छन् र आत्मा शुद्ध हुन्छ।
अब मन्दिर परिसरभित्रै अर्को एउटा प्राकृतिक आश्चर्य पनि छ। त्यो हो अनन्त ज्वाला।
यो त साँच्चै अचम्म लाग्ने खालको छ। कल्पना गर्नुहोस् त, जमिन मुनिबाट आएको प्राकृतिक ग्यासको कारण एउटा ज्वाला, त्यो पनि पानीको धारामाथि, निरन्तर बलिरहन्छ। आगो र पानीको यो अद्भुत मिलन, यसले प्रकृतिका पाँच तत्त्वहरूको पवित्र एकतालाई देखाउँछ।
अब हेर्नुहोस्, मुक्तिनाथ एउटा तीर्थस्थल मात्रै होइन, यसले त आधुनिक संसारलाई एउटा निकै महत्त्वपूर्ण पाठ पनि सिकाइरहेको छ। आउनुहोस्, अब यसको विश्वव्यापी महत्त्वलाई पनि अलिकति हेरौँ।
मुक्तिनाथको भूमिका दोहोरो छ। एकातिर यो तीर्थयात्रीहरूका लागि आस्थाको सबैभन्दा ठूलो केन्द्र हो भने अर्कोतिर अन्नपूर्ण सर्किटमा ट्रेकिङ गर्नेहरूका लागि पनि एउटा प्रमुख आकर्षणको केन्द्र बनेको छ।
यसको मतलब यो स्थलले धार्मिक पर्यटनलाई बढावा दिइरहेको छ, स्थानीयहरूको जीविकामा सहयोग गरिरहेको छ अनि हिमाली संस्कृतिको संरक्षण पनि गरिरहेको छ। तर सबैभन्दा माथि उठेर हेर्ने हो भने यसले विश्वलाई नै आध्यात्मिक एकताको एउटा शक्तिशाली सन्देश दिइरहेको छ।
र अन्तमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। आजको यो विभाजित संसारमा जहाँ हामी यति धेरै कुरामा बाँडिएका छौँ, यस्तो बेलामा मुक्तिनाथले सिकाएको सद्भावको पाठ कतिको सान्दर्भिक होला? यो ठाउँबाट हामीले के सिक्न सक्छौँ होला? यो प्रश्नमा सोच्न सकिन्छ।